दुई ढुङ्गा बीचको तरुलका रूपमा रहेको सुन्दर र शान्त देश नेपाल यति बेला दुई ठूला ढुङ्गाका रूपमा रहेका छिमेकी देश चीन र भारतको चेपुवामा परेको छ। भूमिलाई लिएर दुवै देशप्रति नेपाली जनता यति बेला रुष्ट छन्। उत्तरी छिमेकी चीनले नेपालको भूमि मिचेको भनेर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बताइरहँदा सरकारले यसलाई स्वीकार गरेको छैन। यसैबीच चीनले नेपाली भूमि नमिचेको कुरा फेरि दोहोऱ्याएको छ। ग्लोबल टाइम्सका अनुसार नेपालको हुम्ला स्थित सीमा क्षेत्रको आफ्नै भूमिमा भवन बनेको दावी चीन सरकारले गरेको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले अध्ययन टोली नै पठाएर चीनले सीमा पिल्लर नै नेपालतर्फ 2 किलोमिटर भित्र सारेर मिचेको दावी गरिरहेका बेला चिनिया अधिकारीहरूले फेरि यस्तो कुरा बताएका हुन्। सीमा मिचेको भन्दै नेपाली कांग्रेसले सरकारको विरोध गरिरहेको अवस्थामा हुम्ला नजिक बनाएका भवन नेपालको सीमाभन्दा 1 किलोमिटर भित्र आफ्नै भूमिमा रहेका चीनले जनाएको छ। चिनिया सरकारको मुखपत्र ग्लोबल टाइम्ससँग बुराङ काउन्टीका विदेशी मामिला निर्देशक बकीले चीनले सीमाभन्दा 1 किलोमिटर उत्तरतर्फ नै भवन निर्माण गरेको बताएका हुन्। उनले भवन निर्माणका क्रममा गत मेमा नै विस्तृत सर्वे र नक्साङ्कन गरिएको जनाउँदै नेपालको भूमि मिच्ने कुरै नआउने जिकिर गरेका छन्। चीनले बुराङ काउन्टी अन्तर्गत नयाँ गाउँ स्थापना गर्न भवन निर्माणलाई तीव्रता बनाइरहेको छ। ग्लोबल टाइम्सका अनुसार भवन निर्माण अघि नै जनमुक्ति सेना र स्थानीय सरकारी अधिकारीले फिल्ड सर्वे तथा नक्साङ्कन गरेका थिए। नेपालमा चीनले हुम्ला स्थित 11 नम्बर पिलर क्षेत्रको सीमा मिचेको आवाज उठेसँगै फेरि फिल्ड सर्वे गरिएको थियो। त्यसबेला पनि चीनले आफ्नै भूमिमा भवन बनाएको निचोड चिनिया अधिकारीहरूले निकालेका थिए। नेपाल स्थित परराष्ट्र मन्त्रालयले चीनले सीमा नमिचेको जनाएको छ। चीनले बनाएका भवन उसकै भूमितर्फ पर्ने परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताएका छन्। सरकारले हतारमा बोलेको भन्दै प्रमुख प्रतिपक्षी कांग्रेसले यसको अध्ययन गर्न आफ्नै टोली पनि पठाएको थियो। पूर्व मन्त्री तथा कांग्रेस नेता जीवन बहादुर शाही नेतृत्वको टोलीले स्थलगत अध्ययनपछि चीनले 2 किलोमिटरसम्म भित्र छिरेर नेपाली भूमिमा भवन बनाएको प्रतिवेदन दिएको थियो। तर चिनिया पक्षले हुम्लाको अति नै उच्च भागमा रहेका पिल्लरबारे हचुवामा बोल्न नहुने बताउँदै आएको छ। पिल्लर नम्बर 11 र 12 उच्च हिमाली भेगमा रहेको जनाउँदै चीनले सर्वेको ज्ञान नभएकाहरूले अध्ययन गर्न नसक्ने पनि बताएको छ। यति मात्र होइन, चीनले नेपालको प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसलाई प्रो इन्डियनको संज्ञा दिएको छ। बकीसँगको कुराकानीका क्रममा ग्लोबल टाइम्सले नेपालको प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसलाई प्रो इन्डियनको संज्ञा दिएको हो। चीनसँग सीमा विवाद भएको भनेर दावी गरिरहेको नेपाली कांग्रेस प्रो इन्डियन दल देखियो, ग्लोबल टाइम्सले भनेको छ। भारतीय मिडियाले चीनसँगको सीमा विवादलाई अनावश्यक उचालिरहेका छन्। भारतले लामो समयदेखि कालापानीमा नेपाली भूमि मिचिरहेको जनाउँदै चीनले अतिक्रमित क्षेत्र समेटेर नेपालले नयाँ नक्सा पनि निकालेको स्मरण गरेको छ। भारतले मिचेको भूमि सहितको भूमि समेटेर नयाँ नक्सा निकालेपछि नेपाल भारत सम्बन्धमा तनाव बढेको पनि चीनले जनाएको छ। उसले भारतले मिचेको भूमि फिर्ता गराउने नेपालको अभियानलाई पनि चीनतर्फ जोडेर कमजोर बनाउन खोजिएको हुन सक्ने पनि उल्लेख गरेको छ। चीनको यो अभिव्यक्तिपछि नेपालको ठूलो राजनीतिक दल जसले पटक पटक सरकारको नेतृत्व गरेको छ, चीनसँग उसको सम्बन्ध चिसिएको विश्लेषण गरिएको छ। चीनले नेपाली कांग्रेसलाई घुमाउरो पारामा भारतको इसारामा भूमि अतिक्रमणको आरोप लगाएको तथा भारतले मिचेको भूमि फिर्ता गराउने अभियानलाई कमजोर बनाउन लागि परेको संकेत गरेको छ।